Hi everyone, namaste, hello, welcome back to my channel. It's me Sneha Gurung. र सुरुमै के भन्न चाहन्छु भने चाहिँ म चाहिँ मेरो प्रिभियस भिडियोमा यति धेरै माया गरिदिनु भएको छ कि त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ मेरो न्यू लुक्स देख्नुभयो होला होइन, मैले दुईचोटि यसरी कहिले पनि बाँड्दिनँ। र म चाहिँ आज चाहिँ अलि जाडो भएर आज चाहिँ म नुहाएको छैन कि फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ ज्यान चाहिँ पोखाले, तर टाउको चाहिँ चिसो हुन्छ कि मलाई एकदम चिसो लाग्छ नि त। अनि त्यही भएर म चाहिँ ढिलो पनि उठेको थियो, अनि त्यही भएर अनि पानी परिदिइहाल्यो। तपाईँलाई थाहा नै छ अहिले पोखराको मौसम के कसो हुन्छ होइन। सो त्यही भएर मैले दुईचोटि त्यत्तिकै बाटेको छु। अनि अहिले चाहिँ हामीले त्यो जुन हामी काठमाडौँमा कि योर चोइसबाट हामीले उहाँ ब्रदरहरूकोबाट कपडा लिएको थियो नि त। अनि त्यहाँको ब्रदरलाई चाहिँ हामीले के भन्थ्यो भने पुनम दिदीले चाहिँ के अरे जुत्ता मगाएको थियो र त्यो जुत्ता पनि आयो भनेर कल गर्नुभएको थियो कि उहाँ ब्रदरले। अनि के भयो भन्दा अनि हामीले चाहिँ यहाँ पोखरामा चाहिँ सिकुटीकै बफ सिकुटी एकदमै महँगो के, जो 400-500 के फरक परेको के। अनि त्यही भएर हामीले चाहिँ काठमाडौँबाट मगाएको थियौँ। अनि त्यो ब्रदरलाई गएर हामीलाई कुरियर गरिदिनु तपाईँ गएर, अनि हामीले चाहिँ पेमेन्ट गर्छौँ भनेर, अनि हामीले पेमेन्ट यहाँबाट गरेर उहाँ ब्रदरले चाहिँ हिजो पठाइदिनु भयो, हिजो नै होला सायद। अनि आज आयो अरे त्यो हामीले भनेको सिकुटी। अनि त्यही भएर चाहिँ त्यो लिन जान लागेको। यो कुनै स्पोन्सर यताउता केही पनि होइन, just thank you so much brother, त्यति भन्नु गरिदिनु भयो नि। आफ्नो दोकान हुँदा हुँदा पनि अब थोरै दोकान भन्दा नि थोरै तल गएर अलिक पर गएर किनेर पठाइदिनु भनेको नि एउटा ठुलो कुरा हो नि त होइन। यही भ्लग हेर्नुभयो भने चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले चाहिँ अहिले भेट फेरि हाम्रो भेनासँग त भेट हुन्छ हुन्छ होइन गाइज। अनि भेनाहरू चाहिँ त्यो पानी परी चाहिँ निस्किनु भएको होला सायद, अब त्यो चाहिँ थाहा भएन, तर भेनाहरू अहिले न्यु रोड हुनुहुन्छ अरे। अनि म चाहिँ के न भ्लग बनाएको भने अहिले चाहिँ अस्ति चाहिँ मैले टिकटकमा मात्र हालेको थिएँ होइन, के भनेर चाहिँ तपाईँहरूले अहिले अन्तिमसँग हेर्नु होला के हो भनेर चाहिँ। हाम्रो भेनाले चाहिँ पानी पर्ने बेलामा चाहिँ के जुत्ताहरू लाउनुहुन्छ कि, अनि पानी नपर्ने बेलामा चाहिँ घाम लाउने बेलामा चप्पल लाउनुहुन्छ। अनि त्यही भएर आज चाहिँ तपाईँहरूलाई देखाउँछु मेरो भेनाले चाहिँ के लगाउनु भयो, आज चप्पल लाउनु भयो कि जुत्ता लाउनु भयो। म सुटुक्क गएर हजुरहरूलाई पनि देखाउँछु, मेरो साथसाथै आउनु है त हजुरहरू पनि। यति नै भन्न आएको। Thank you so much guys, यति धेरै मायाको लागि। अझै के के कन्टेन्टहरू रुचाउनुहुन्छ, के के चाहिएछ भन्दा नि जस बोलाउनु कि मलाई के भन्छौ, कस्तो कस्तो भिडियोहरू चाहिएछ कमेन्ट गर्नु होला। हो ल यति भन्दा बाई गाइज। ए गाइज, अनि तपाईँहरूले कमेन्टमा देखेको थिएँ कि मैले अब चाहिँ मुस्कान, सुप्रिया, शर्मी दिदीहरूलाई पनि भेट्नुपर्छ यताउता भनेर समथिङ त्यस्तै देखेको थिएँ है मैले चाहिँ। अब हुन्छ सकेसम्म भेटौँला, तपाईँहरूले पनि कमेन्ट गर्दै गर्नु होला मलाई उहाँहरूलाई। अब त्यही त हो, पूर्वकोहरूले कस्तो एक आपसलाई साथ सपोर्ट गर्नुहुन्छ होइन, थोरै होस् धेरै होस्, सब्सक्राइबर जति भए पनि तर एकदम सपोर्ट गरेर अगाडि बढ्नु भएको छ। सो मैले चाहिँ के भन्न चाहन्छु भने हामी पोखरेली गाइजहरू पनि त्यसरी नै के उहाँहरू जेलस भएको चाहिँ होइन, जस्ट मोटिभेट भएको भनौँ न। यसरी नै त हो अघि बढ्ने, एकअर्काको खुट्टा नतान्ने हो कि माथि चढाउने हो, एकअर्कालाई सपोर्ट गर्ने, त्यही नै भन्छु। Let's go guys, पछिको दिनमा के हुन्छ हेर्दै गर्नु होला, जोडिनु होला भन्दै ल जाऊँ है त। अब चाहिँ गाइज आज चाहिँ चप्पलै लाउनु भएको रहेछ, अगाडि नै निस्क्यो जस्तो लाग्यो मान्छे त त्यस्तो भने चाहिँ पानी पर्नुभन्दा अगाडि निस्केको
पानी पर्ने मै चप्पल लगाइ भनेको जुत्ता लाउनै खोज्दै थियो।
ए हो, नत्र जुत्तै लाउँथ्यो। ए अँ ल हेर आफ्नै धुनमा छ। अहिले म भन्छु है भेनालाई। गाइज हाम्रो सुकुटी कति धेरै छ यो सुकुटी, यता दिदीको पनि देखाइदिनु तपाईँको सुकुटी। के कपाल सिकुटी, ए हाम्रो सिकुटी कति धेरै दिएको, तर मैले त धेरै जस्तो लाग्यो हौ।
होइन, जोखेर दिन्छ नि, कहाँ त्यस्तो धेरै दिन्छ व्यापार।
होइन अब काठमाडौँमा भने के।
होइन, तर जोखेर दिन्छ कि।
यता हेर्नु न सानो, के हो रे त्यो बल है,
ए
बल हो भनेको त हेर्नु न यहाँ भित्र त के छ रे,
ओपन।
यस्तो बाठी होइन। मैले के गाइज अघि पैसा दिइसकेको थिएँ, पछि त जाम भनेको त अनि पैसा रे के कति यसलाई त सब थाहा रहेछ है दिदी त, बाठी रहेछ फेरि एलियाना छैन है। यता बाठी छ के बाठी। यता हेर्देऊ न, यता हेर्देऊ न ए भेना। अनि आज त पानी परेको थियो अघि, तपाईँले त्यही भएर मैले अघि भनेको थिएँ कि आज जुत्ता लाउँछ कि चप्पल लाउँछ भनेर। जुत्ता लाउनु भएको थियो तपाईँले?
जुत्ता लाऊँ भनेको।
धन्न आज चाहिँ चप्पल लगाइ गाइस, पानी पऱ्यो नि अघि। के हो त्यो खै आइदेऊ न, मिठाई नरहेछ क्या हो यहाँ मेन्टस नि।
मिठाई नि छ अर्को। खोल्ने हो।
हिरुनी झऱ्यो, हिरुनी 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 झऱ्यो यहाँबाट हिरुनी। डरायो अब डर जा मुत्नलाई होला यो स्योर। हामी चाहिँ गाइज अहिले चाहिँ दिदीको माइतमा आएको छौँ। आकाश हेर्नु न कस्तो राम्रो भएको छ। हाई गाइज, हाई हिरुनी, कता गयो हिरुनी त भाउ दिन यता। हेलो भेन्ना, म आम कि नाम आम। Oh my God, दुई चुल्टी बाटेर गाज्नु आँखैमा। त्यो मलाई त बुलेट राइड हान्न मन लाग्यो, के गर्नु र गाह्रो छ। ओहो एकछिन के छुटेका आम्बो, दुईजनाको माया होइन, दिदी बहिनीको माया। बाबु
म चप्पल खोल्न लाग्छु।
आऊ, मच्छर आउँछ। ए माइजू हेलो।
दुध छ आमा?
ओ my God, होमवर्कहरू हेर यहाँ, होमवर्क बाबुको हो यो।
दुध छ दुध? छैन? किन ल्याऊ? कति ल्याउँ दुध?
गाइज हेर्नु मेरो, मैले चाहिँ
दिनु न।
न्यू ट्याप के भन्छ अरे
होमवर्क त ल छिटो।
के अरे
1 2 3।
आइप्याड किनेछु गाइज।
किन हो त्यस्तो नि हो? आँखा हेर्नुहोस्।
आइप्याडमा त्यस्तो लेख्न मिल्छ है ग्लोरिया, हो कि होइन? हेलो त हाजीले लेख्छु एउटा।
तिमीहरू टेबलमा होमवर्क गऱ्यो भने सजिलो हुन्छ त, किन टिभी रुममा गर्नु?
S N E N Sneha G R G.
के हो खाने? बाबु बाबु ऊ त्यो ल्यापटप बन्द गर त, बहिनीले त्यहाँ हालेको छ।
मैले लेखाएको
हेर है दाँत हेर न, दामी है, दामी हो।
अहिले न त्यो कहाँ मेरो जसको भयो भने किन फालिस्?
पखाइ मैले लेख्छु तिम्रो
ल
के फालिदियो?
बाबा उताएर
ले
अनि त्यो सुटकेस के हो?
आइसम्म मजाले मिलेर आएछ नि, के भएको फेरि?
मेरो पिठा खोजेको
ग्लोरिया बनाए नि यहाँ त।
हो, सेम ग्लोरिया।
पातली पातली, यो टाउको अलिक ठुलो भयो।
चाक पनि ठुलो भयो।
चाक पनि ठुलो भयो अरे। अब यो पनि बनाउन, यो यहाँ त
मैले सानो बनाउँछु।
सानो बनाउँछु। अनि नाकमा सिगान पनि बनाउनुपर्छ। तिम्रो नाकमा सिगान छ। ल हामी चाहिँ गाइज यहाँ भेनाले बिचरा,
मैले छिमेकीलाई केही दुःख आपद पर्दाखेरि सहयोग गरेको छु।
यता भेना thank you.
Welcome.
यता फेरि अर्कोलाई पेट दुखिरह।
के को thank you?
यहाँ हेर्नु न, चटपट हामीलाई खाना केही भनेको थिएन, पुरा भेनाले चटपट ल्याइदियो रे। हामी त नाइ नाइ त भन्छौँ नि सुरुमा त, जानु जानु भनेपछि चाहिँ। तर यो के हो भेना, यो चाहिँ
खै हेर न के रहेछ।
सुप्रियाको फोन आयो त। ल साथीहरू हामी चाहिँ अब खान्छौँ। यता भेनाले बिचरा मायाले ल्याउनु भएको, ग्लोरियाले खान्छ अब। ल ग्लोरिया यो खोलिदेऊ त, तिम्रो कतिको हिम्मत छ, ल कतिको उस छ।
त्यो प्यान्ट हो एक।
खट्टु दिए हो। बाबु ल्यापटप त हेरेकै छ क्या रे है? ल्यापटपमा तिमी के हेर्छौ? मेरो भ्लग हेर न बरु, आजको भ्लग हेर बरु, यत्तिकै छोडा बरु भ्लग हेरेर।
ल्यापटप हेरेको होइन, ल्यापटप खेलेको
युट्युब हेर्दा
हो
खेले, ल्यापटप खेलेको खेले।
वे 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 खोलिदियो रे ग्लोरियाले। खै टिसु कता गयो? उहाँ ल खाम न त, आउनु तपाईँ खानु।
ए बाबु, उताबाट चम्चा ल्याइदिनु दुइटा दुइटा।
औ तिनीहरू नि पिरो छ कि छैन होला, खान्छ।
त्यो चाहिँ एउटा एउटा खान्छ होला अहिले।
यो चाहिँ खान्छ एउटा एउटा।
ल यो हाम है अब है। यो नि खोलिदिन्छौ के गर्छ? यो नि खोल्छ सक्छौ हेर त, लेभेन्टीवाला।
ल
मलाई खुला छ।
ल thank you.
खुल्यो त अनि।
आत्तो
You have YouTube Premium? No ads.
कत्रो ठुलो अन्त के ल्याएन? Thank you भेना।
Your dad bought for you?
Guys मेरो युट्युब हेर्नु नि त, उहाँ पुरा एड आइरह है, पैसा त आउँछ क्या डलरै।
यो झरिहाल्छ नि, यत्रो यत्रो भ्युज गइसकेको छ अनि
ल फेरि भन्नु त।
पार्टी हान्नुपर्छ निकालेर।
ल पहिलो आउने बरु। योपालि त गाइज न भन्नुपर्दा मेरो खासै भ्युज आएन नि त, त्यही भएर पनि एकदम होल्ड भयो कि योपालि आएन कि भेना,
ए हो, सबै हेरिदिनु पऱ्यो है गाई टन्नै।
त्यही भएर जाऊ हेरिदिनु पऱ्यो है साथीहरू।
कान पोल्यो।
अनि कम त हुँदा नि, अनि त्यत्रो पहिला पहिला त जान्थ्यो कि भेना 30K 50K 90K 100K पनि जान्थ्यो नि त। आशिष हुँदाखेरि जान्छ है। फेरि कस्तो हुँदो रहेछ भने यसको बुढाबुढी कहाँ गयो कसो गयो भनेर त्यो कि मान्छेलाई खुलदुल हुन्छ नि त, त्यही भएर चाहिँ त्यतिखेर जान्थ्यो। अनि अहिले त एक्लै भिडियोमा त मरे नि जान्थेन पहिला नि कि पछि कि।
कति धेरैसम्म खाएको यो भिर मेरो कानै पोल्यो।
एकछिनलाई चाहिँ खान्छु।
सो गाइज अहिले चाहिँ म रामेन लिन आएको छु। सुप्रियाले चाहिँ रामेन भनेको थियो, त्यही भएर पानी पर्यो, त्यही भएर यहाँ दुईवटा दोकानमा उस गरेको नरहेछ, त्यही भएर यहाँ आएको त रहेछ र त ब्ल्याकमा भन्छ, ब्ल्याकमा नरहेछ। पानी पऱ्यो गाइज अब। कति हो? फाइनली गाइज म चाहिँ घर आइसकेको छु र मेरो सिक्युटी बफ सिक्युटी कसले ल्याइदियो होला त आखिर? अम्मै मलाई कसैले ल्याइदिएको होला र? ल्याइदिन्छ, 1 रुपियाँको केही त पाउँदिनँ मैले गाइज। यत्रो सुकुटी यस्तै नि महँगो कसले दिएला र होइन, फ्रीमै आफ्नै पैसाले हो साथीहरू, जे गरे पनि। ए मलाई त गिफ्ट पनि आउँदैन केही पनि आउँदैन। यही हो के अरे के बोकाम के बोकाम हुने कि। अनि सिक्युरिटी भयो भने त अब जेमा पनि त आलुहरूसँग त मिसाएर खान मिल्छ नि त, त्यही भएर अनि हामीले चाहिँ काठमाडौँबाट मगाएको थियो कि सबैले, पुनम दिदी म लक्ष्मी दिदीले चाहिँ के अरे 1-1 किलो भने नै मगाएको थियौँ। त्यही नै हो। अब मैले राख्नै बिर्सेछ कि यहाँ रुममै लिएर आइछु। अब चाहिँ म तल पानी पऱ्यो कि आइछु फेरि पनि यस्तो। अनि भर्खरै उसलाई रामेन ल्याइदिएँ, पानी परेर फेरि उस गर्नै पाएन कि, यो त राख्नै बिर्सेछ कि, तल राख्नु पर्ला फेरि डुङडुङ गनाउँछ नि त, गनाउँछ भन्दा नि बफै बसाउँछ कि। उफ हे सिक्युरिटी कहाँ राख्ने होला अहिलेको लागि चाहिँ यहाँ राख्नु पर्ला। कस्तो छ म त भोलि हेर्छु है। ए होइन होइन अहिले देखाउँछु तपाईँहरूलाई नि। हेर्नुहोस् है गाइस, म देखाउँछु है हजुरहरूलाई कस्तो छ के छ भनेर। अनि आज चाहिँ मेरो न्यू के अरे टी सर्ट हो हङकङको, त्यही भएर कस्तो तर विदेशको कपडा भनेपछि यत्तिकै चिनिन्छ हौ भने दामी हुन्छ कि दामी। कितना धेरै है रे भाइ। ओहो ओहो गाइस, यो केटी अब तपाईँहरूलाई देखाउँछु म यसरी। हेर्नु न गाइस, कस्तो रातो रातो हो फेरि होइन, यो त के के कलर हालेर हो कि के हो गाइस? यहाँ त कालो कालो हुन्छ, यहाँ उहाँ त रातो रातो हुँदो रहेछ। सो ठिकै छ, कसरी राख्ने हो सिकुटी? ओपन गरेर फ्रिजमा राख्ने हो कि के हो, मलाई त केही पनि थाहा छैन। ल यही नै हो सिकुटी, खाने भए आउनुहोस् है हाम्रो घरमा। पुनम दिदी हेर्नु, तपाईँलाई कस्तो खाना मन लाग्थ्यो होला है। अस्ति नै मैले पुनम दिदीलाई बनाएको थिएँ कि, अनि हाम्रो पुनम दिदीलाई चाहिँ अस्ति नै युके जानुभएको नि त, अनि बहिनी तैँले बनाएको त्यो सिकुटी र आलुको उस ढेँडोसँग कस्तो मिठो भयो थियो, मलाई त कस्तो खाना मन लाग्थ्यो भन्थ्यो बिचरा मेरो दिदी। म तपाईँलाई पठाउँछु, के बनाउँछु है, बनाएर तपाईँलाई खुलाउन के अरे पठाइदिन्छु, यहाँबाट कुरियर गरिदिन्छु पकाएर। आया ल म चाहिँ आजको भिडियो चाहिँ सर्ट भयो होला, सो त्यही भएर म चाहिँ सर्ट भयो भने चाहिँ यहाँ इन्ड गर्छु, नत्र भोलि कन्टिन्यू गर्छु ल गाइस। बाई बाई। सिकुटी हेर्नु भने बाई।
सेवा सेवारो छ्याच्यालो। अघि कस्तो रूपमा थिएँ मैले चाहिँ आज खासमा कि दुई चुल्टी चाहिँ किन बाँधेको थिएँ भने चाहिँ मलाई चाहिँ एकदमै राई लिम्बूको कल्चर अनि राई लिम्बूहरू चाहिँ बहुत एकदम मनपर्छ कि मलाई चाहिँ होइन। अनि मसँग अर्नामेन्ट्सहरू ड्रेसहरू चाहिँ केही पनि छैन, बट तल चाहिँ साडी अनि अहिले चाहिँ यसरी लगाउनु हुँदैछ नि त, अनि यो चोलोहरू धेरै जस्तो लगाउनु भएको छ नि त, अनि त्यही भएर मैले चाहिँ जस्तो हुन्छ आफूसँग जस्तो हुन्छ त्यस्तैलाई नै लगाएको छु होइन। पछि चाहिँ मसँग अर्नामेन्ट्सहरू अनि ड्रेसहरू भएपछि चाहिँ म स्पेसल्ली हुन्छ नि पर्फेक्ट तरिकाले लगाउँछु। अहिलेलाई चाहिँ यही नै हेर्नु होला। अघि कस्तो थिएँ, अहिले बाटुली कान्छी भएको छु गाइज। अनि म चाहिँ टिकटक बनाउने भनेर अहिले चाहिँ कति रातिको कति बजी 10 समथिङ कति बजिसक्यो होइन। म चाहिँ टिकटक बनाउन लागेको, यस्तो मेकअपहरू साह्रो केही पनि छैन, यो दुई चुल्टी बाटे। तपाईँहरूले चाहिँ टिकटकमा गएर हेर्नुपर्ने हुन्छ मलाई चाहिँ होइन। म टिकटक बनाएको छु, के गीतमा बनाएको छु यताउता भनेर, र तपाईँहरूले कस्तो देखेछ भनिदिनु होला मलाई चाहिँ। जस्तो छ त्यस्तोमै एडजस्ट गरिदिनु होला ल गाइज। त्यही नै हो, मलाई एकदमै मनपर्छ क्या, मलाई चाहिँ राई लिम्बूको कल्चर ड्रेस बबाल मनपर्छ, बबाल। त्यही भएर जे छ त्यसमा म अहिले चाहिँ स्वीकार दिनु हुन अनुरोध गर्दछु भन्दै ल अब चाहिँ म टिकटक बनाउँछु। अनि तपाईँहरूलाई यही देखाउनको लागि आएको थिएँ कि म चाहिँ कस्तो देख्छ कमेन्ट गर्नु ल। दुई चुल्टीमा मैले दुई चुल्टी बार्दिनँ नि त, अनि कस्तो उस्तो आएको कि अघि त दुई चुल्टी बार्दा त पुरा स्कुल पढे जस्तो भाइब्स आएको थियो, तर ठिकै छ। सेवा सेवारो लिम्बूले सेवारो, राईले सेवा, गुरुङले छ्याज्यालो, मगरले जोडले, अनि के भन्छ तामाङले फ्याफुला, शेर्पाले के हो, शेर्पाले चाहिँ के भन्छ अरे, कस्तो नको, सरी गाइज मलाई चाहिँ आएन, कमेन्ट गर्नु ल। नेवारले के भन्छ अरे, उयो कस्तो बिर्सेको मैले, सुन्तराई श्रेष्ठले भन्नुहुन्छ नि सेवा, ए जोजोलापा, जोजोलापा भन्छ नेवारले। सरी गाइज। ल यति भन्दै अहिले पछि भेट्छु ल गाइज। टिकटक बनाएर हेर्नु पसिना, ओ my God, म के साह्रो जाँगरिलो हो यति राति राति नै, किनकि पसिना हेर्नु त यस्तो स्ट्रगल गरी गरी नि कसले बनाउँछ हौ टिकटक, त्यही पनि यति राति राति। आमै माथि पङ्खा नि लगाएन, त्यो पङ्खाले नभएर क्या यो पङ्खा नि युज गरेको छु। My God, मै माथि सबको आँखा छ, आँखामा बेग्लै प्यास छ, उसको नाउँ कसको के भन्छ, उनको नाउँ कसको नाउँ लेखिदिउ, ट्याक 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 ऐना, कस्तो गर्ने। ओ my God, यति स्ट्रगल गरेर त my God हिरुनीले नि बनाउँदैन होला हौ गाइज, हामी यस्तो नहिरुनीहरूले त बनाउँछौँ यति राति राति, त्यही पनि ठिकै छ, केही छैन। आजको मेरो भ्लग त्यस्तै भयो ऱ्यान्डमली, किनकि सधैँ मेरो त ऱ्यान्डमै हुन्छ कि होइन, त्यस्तो टाइपको भ्लग बनाउँछु भनेर मैले भ्लग बनाएको हुँदैन कि गाइज आजकल चाहिँ, किनकि खासै भ्युजहरू पनि जाँदैन, अनि जे होस् नछुटाउँ भनेर मात्र हो। अनि अलिअलि हजुरहरूको माया पनि पाइरहेको छु, हुन त धेरै नपाए पनि अलिअलि त पाइरहेको छु नि त। सो त्यही भएर डेली चाहिँ हाल्ने कोसिस गरेर मात्र हो। तपाईँहरूले हेर्न चाहनुहुन्छ भने मेरो टिकटकमा गएर हेर्नु होला, किनकि तपाईँहरू सबै टिकटकबाट नै आउनुभएको होला मलाई फलो गरेर होइन, किनकि डाइरेक्ट युट्युब त कसले पनि हेरेको छैन होला, जस्तै टिकटकबाट नै आउनुभएको होला। सो त्यही भएर तपाईँहरूलाई थाहा नै छ होला मेरो आइडी नै, उतै गएर हेरिदिनु होला। र कस्तो देखेछ आज भन्नु ल। अहिले त झन् पसिना पसिना सबै उडिसक्यो, नराम्रो काली ढ्याउसी देख्यो होला, तर पनि it's okay, केही छैन। यति भन्दै अब आजको भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहन्छु, किनकि सर्टै ठिक हुन्छ कि, किनकि लङ भन्दा लङ त मेरो त तपाईँहरूले हेर्दा नि हेर्नुहुन्न मेन त। भोलि चाहिँ म के को भिडियो बनाउँछु हेरौँ है त, हेर्दै जाऊँ। भोलिको कुरा भोलि नै थाहा हुन्छ गाइज, सिजलिङ रोहिणीले भने जस्तो भोलिको कुरा थाहा हुँदैन नि त। सो त्यही भएर दुई चुल्टी बाटेर गाजल आँखैमा न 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 न।
आया, यति रमाइलो। एक्लै रमाउनु सिक्नुपर्छ कि गाइस ध्यान, किनकि जिन्दगीमा मरेर लानु केही छैन होइन। एक्लै जन्मिने हो, एक्लै मर्ने हो, त्यही भएर एक्लै रमाउन सिक्नु जान्नु पर्दो रहेछ। कोही चाहिँदैन भनेर भन्दिनँ म, होइन, चाहिने त सबै चाहिन्छ कि अब, तर पनि एक्लै पनि एकदमै रमाउन सिक्नु पर्दो रहेछ कि। मैले चाहिँ पाठ सिकेको छु कि एक्लै रमाउने, अनि कसैको हुन्छ नि अरूको आश गरेर चाहिँ बस्नु नहुँदो रहेछ कि यो जेनेरेसनमा। र यति भन्दै नै कहाँबाट कहाँ आइपुगेँ होइन, यति भन्दै नै thank you so much for watching till the end. Bye guys.